सबैजना साथीहरूलाई नमस्कार। म चाहिँ अमृता डाकी तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र हामीसँग को जोडिनु भएको छ, एकजना साथी पनि देखिसक्नु भएको छ। पक्कै पनि हजुरलाई खुल्दुली लागेको छ होला को हुनुहुन्छ भनेर चाहिँ। सो उहाँको परिचय चाहिँ हामी उहाँकै मुखारबिन्दुबाट चाहिँ लिनेछौँ। एकदम धेरै स्पेसल र धेरै विशेष मान्छे चाहिँ हुनुहुन्छ उहाँ चाहिँ, किनकि गीत सङ्गीत प्रेमी र गीतलाई धेरै माया गर्ने साथी हुनुहुन्छ। उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट लिन चाहन्छु। स्वागत छ हजुरको परिचयसहित।
नमस्कार, मेरो नाम जानका परियार, घोराई 2 रामपुर तल्लो भट्टेटारदेखि आएको छु। म सानो गीत सुनाउँछु हजुरको माझ भनेर।
ओके, त्यो तपाईँ चाहिँ जानका परियार रामपुरबाट आउनु भएको छ होइन?
हजुर।
एकदमै मिठो गीत गाउनुहुन्छ भनेर हामीले सुनिसके पछाडि तपाईँलाई एकचोटि सुनाउन हजुरको गीत भनेर चाहिँ हामी समक्ष जोडेका छौँ। सो तपाईँले एकदम धेरै मिठो गीत गाउनुहुन्छ भन्ने सुनिरहेको छु। यो गीत सङ्गीत गाउने हुटुटी चाह पहिल्यैदेखि नै हो हजुरको जानकाजी?
हजुर, पहिले नै देखि हो, तर खै के भयो अब चाहना बिचमै रह्यो।
जस पहिलेदेखि गाउनुहुन्थ्यो तर कन्टिन्यू दिन पाउनु भएन होइन, निरन्तरता चाहिँ दिन पाउनु भएन हजुरले।
हजुर।
ओके, त्यो पनि मिठो गीत गाउनुहुन्छ भने एउटा गीतबाटै सुरु गरौँ न। कतिको साथीहरूलाई खुल्दुली लागिसकेको छ ल, कस्तो चाहिँ गीत गाउनुहुन्छ भनेर, किन एकदम हामी पनि सुनेका छौँ मिठो गाउनुहुन्छ अरे भनेर, तर उहाँको गीत चाहिँ सुन्न पाएका छौँ। आज चाहिँ सुनाउँ न त है।
दसैँको सुरु गरौँ।
ओके, दसैँको सुरु गर्न सक्नुहुन्छ, किनकि दसैँ पनि नजिक आइरह नि त, सो त्यही भएर दसैँबाटै सुरु गर्नुहोस् है त।
हजुर। हजुर। फेरि आयो दसैँ र तिहार, अब कहिले आउँछौ र पियार, दसैँ तिहार।
ओके, कस्तो मिठो स्वर है, एकदमै छोटो गाउनु हो तर एकदम धेरै मिठो गाउनु भयो। स्वर सुरिलो छ। यो स्वर मिठो गराउनलाई के टिप्सहरू छ कि पहिल्यैदेखि तपाईँको स्वर यति धेरै मिठो हो साथी?
हजुर, म पहिलेदेखि नै गाउँथेँ।
पहिलेदेखि गाउनुहुन्थ्यो अनि अहिले पनि यस्तो धेरै मिठो। अब गाउन छोडेपछि त स्वरहरू त्यस्तो धेरै मिठास हुँदैन भन्ने हुन्छ नि, तर तपाईँको स्वर त अहिले पनि कस्तो मिठो छ।
हजुर।
घरमा त गाउनुहुन्छ होला है?
घरमा वन जङ्गल जाँदा त गाइन्छ, तर यस्तो रेडियो नेपालमा एकपटक मध्यपश्चिममै फोन गरेको थिएँ मैले। अनि त्यतिखेर पनि गाएको थिएँ, फुल राम्रो गुलाबको काँडा भए नि, सम्झना छ मायालाई टाढा भयो नि भन्ने गीत गाएको थिएँ।
जस गाइराख्नुहुन्छ, जस आफ्नो स्वरलाई चाहिँ जुन ठाउँमा लग्नुपर्ने त्यही ठाउँमा नलगे पनि हजुरले चाहिँ गाइराख्नु भएको छ।
हजुर।
अझ पनि तपाईँलाई लाग्छ कि होइन मैले पनि एउटा गीत रेकर्ड गर्न अवसर पाएपछि, मैले पनि त्यो अवसर पाएँ भने चाहिँ गाउँथेँ, मैले पनि अब एल्बमै निकाल्थेँ भन्ने सोच्नु भएको छ?
हजुर, अवसर पाए त गाउने थिएँ मैले पनि।
अवसर पाएपछि जस आफ्नो स्वरलाई चाहिँ एल्बमसम्म पुर्याउने होइन सोच चाहिँ हजुरले बनाउनु भएको छ। यस्तो मिठो स्वर छ हजुरको। अब स्थानीय कार्यक्रमहरू पनि हुन्छ होइन, गाउँघरमा पनि हुन्छ, त्यसमा कहिले भाग लिनु भएको छ कि छैन हजुरले?
हजुर। नै, त्यस्तो छैन, स्कुलमा गाउँदा भाग लिएको थिएँ।
स्कुलमा भाग लिनु भएको थियो है?
हजुर, अब त अब बुढी भयो, बिहा भयो, के भयो, भागै लिएन।
ओके, जे होस् अब रहरहरूलाई अझै पनि मार्नु भएको छैन, कन्टिन्यू चाहिँ गरिराख्नु भएको छ।
हजुर।
तर एल्बमै ननिकाले पनि कलाकारितै भएर नजीवन जिए पनि जस आफ्नो मनभित्रको चाह र कलाकारिता चाहिँ छ है हजुरको।
हजुर।
अनि घरमा को को हुनुहुन्छ, कतिको साथ सपोर्ट छ घरबाट, यस्तो गाउनु हुँदो रहेछ होइन गाउनुपर्छ भन्नुहुन्छ कि ए भयो अब नगा भन्नुहुन्छ, के छ घरतिरको अवस्था?
त्यस्तो त भन्नुहुन्न, अब राम्रो अवसर पाए त, एल्बमै निकाल्न पाए त म पनि साथ दिन्छु भन्नुहुन्छ बुढाले। त्यही पनि अब अवसरै आउँदैन, खै कसरी आउँछ र।
ओके, जे होस् अब साथ सपोर्ट एकदम धेरै छ र त यहाँसम्म आउनु भएको छ होइन। सो घर परिवारको साथ सपोर्ट भएन भने पक्कै पनि यहाँसम्म चाहिँ पोसिबल हुँदैन जस्तो लाग्छ। जस्तो तपाईँको सपना अझैसम्म मरेको छैन र मार्नु पनि हुँदैन, पुरा होस् हजुरको सपना, हामीले पनि यही कामना गर्छौँ।
हजुर।
अब एउटा गीत सुनाउनु, कस्तो मिठो गीत गाइराख्नु भएको छ होइन, सुनिरहेको जस्तो लाग्ने स्वर एकदम मन पर्यो, एउटा गीत सुन्छौँ।
नमुछे आमा दही माटीका नछरे जमरा, दैवले फेरि छुटायो आमा आउँदैन फर्केर। झोलुङ्गाबाट उठेर छोरो खै बाबा भन्ने छन्, दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छन्। नझारे आमा आँसु काढेका मूल बाटो हेरेर, जाँदैन आमा आँसु काढेका बरबरी छारेर।
मिठो गीत गाउनुभयो, कस्तो सुनिराखो लाग्ने स्वर मैले अगाडि पनि जोडिसकेँ होइन। यो स्वरहरू एकदम धेरै मिठो छ। अनि त्यसो घर परिवारमा पहिलेदेखि तपाईँको बाबा मम्मीले कसैले गाउनुहुन्थ्यो र त्यो गुण तपाईँमा सर्या हो कि होइन, अरू कसैले गाउनुहुन्न, हजुरले मात्रै गाउनुहुन्छ घरमा?
मेरो जेठी दिदीले गाउनुहुन्छ।
दिदीले गाउनुहुन्छ है।
हजुर, बाबा मम्मीले यस्तो गाउनुहुन्न थियो। अनि एउटा बहिनी, काइँली बहिनी प्युठान छ, त्यसले पनि गाउँछ।
ए, जस दिदीबहिनीहरूले चाहिँ गाउनुहुन्छ है।
हजुर हजुर।
अनि हजुरको छोराछोरीहरूले कति गाउनुहुन्छ?
नै, छोराछोरीले गाउँदैन।
ए, तपाईँ मात्रै गाउनुहुन्छ, जस्तो अरू फ्यामिलीहरूमा अरूले चाहिँ गाउनु हुँदैन है। अनि छोराछोरीले सुनिसके पछाडि कस्तो मिठो स्वर मम्मी, म पनि गाउन मन लाग्छ, सिकाइदिनु कसरी भनेर कहिले प्रश्न गर्नु भएको छ कि छैन?
हजुर। प्रश्न गर्दैनन्, हाम्रो स्वरै छैन, कसरी गाउने भन्छन्।
ए, अब सबैको स्वर कहाँ हुन्छ र होइन, सबैलाई यस्तो मिठो स्वर भगवान्ले कहाँ दिनुहुन्छ र होइन, तर उहाँले पाउनु भएको छ, सदुपयोग होस्, हामी पनि यो कामना गर्छौँ।
हजुर।
जानका परियार हामीसँग जोडिनु भएको छ, नारायणपुरको साथी, रामपुरको है, रामपुरको साथी हुनुहुन्छ उहाँ चाहिँ।
रामपुर।
एकदम धेरै मिठो स्वरको धनी मान्छे लाग्यो मलाई चाहिँ, यसरी गीत सङ्गीतहरू गाइरहँदाखेरि यसरी आफ्नो काम सँगसँगै होइन। सो आफ्नो पेसाहरू के गर्नुहुन्छ हजुरले चाहिँ?
मेरो सानसानो खुद्रा पसल छ।
ए, पसल गर्नुहुन्छ है हजुरले?
हजुर, अनि भैँसी पनि छ एउटा, बाख्रा छ।
औ, भैँसी पनि।
म किसानी पनि हो, खेती किसानी गर्छु।
जे होस् आफ्नो कामकाजलाई पनि अगाडि बढाइराख्नु भएको छ, पसल पनि गर्न भ्याउनु त भैँसी त धेरै गाह्रो हुन्छ नि है, भन्नलाई भैँसी भन्नु छ होइन।
हजुर।
सो तर त्यसलाई रेखदेख गर्न होइन, त्यसलाई समयमा खाना खुवाउन चाहिँ गाह्रै हुन्छ। जस एकदमै साहसी मान्छे होइन, धेरै कामकाज पनि गर्ने प्लस आफ्नो गीत सङ्गीतलाई पनि यसरी निरन्तरता दिने मान्छे चाहिँ हुनुहुन्छ हामीसँग।
हजुर।
एउटा गीत सुनौँ है, एकदम धेरै गीत सुनिराख्न मन लाग्यो। सो त्यो भएको भएर कस्तो मिठो गीत गाउनु हुँदो रहेछ नि त। सो एउटा गीत चाहिँ सुनौँ, हजुरलाई जुन कम्फर्टेबल लाग्छ, तपाईँलाई चाहिँ कुन गीत गाऊ जस्तो लाग्छ त्यो गीत चाहिँ गाउनु होइन।
मौवा लेखमा हो मेरै हजुर, क्या राम्रो गुराँस हो, गुराँस देख्दा, गुराँस देख्दा हो मेरै हजुर, मन हुन्छ उडास हो, फर्काउ अब त, फर्काउ अब त हो मेरै हजुर, परदेशको माटो लाई हो नदेऊ रगत, फर्काउ अब त हो मेरै हजुर, परदेशको माटो लाई हो नदेऊ रगत।
कस्तो मलाई त ताली बजाउनै मन लाग्यो अनेस्टली, यस्तो मिठो स्वर मैले होइन यसरी लाइभ गरिरहँदाखेरि त्यही मिठो स्वर चाहिँ मैले ओ my God कस्तो गुजबम्स आउने कि तपाईँको स्वर यसरी त्यो हाई लेभलमा लग्दाखेरि पनि कस्तो मिठो। अब अरूको कस्तो कतिको स्वरहरू फाट्छ होइन, अब यो यस्तो गाउनलाई त प्र्याक्टिस पनि धेरै चाहिन्छ होला हुन्छ भन्ने सुन्छ क्या मैले। अन्त चाहिँ तपाईँलाई चाहिँ यसरी अब केही सिक्नु त भएन नि त है म्युजिक हजुरले, अनि केही नसिकेर अटोमेटिक यस्तो आउँछ भनेदेखि हजुरले चाहिँ अपर्च्युनिटी नपाएको देखेर चाहिँ होइन यस्तो स्वर कहाँ दबिरहेछ जस्तो फिल भयो कि मलाई चाहिँ अनेस्टली।
हजुर, केही सिकेन।
कस्तो मिठो स्वर होइन साथीहरू, सबैजना साथीहरूले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ है। एकदम धेरै यति मिठो स्वर चाहिँ हराउनु हुँदैन है भन्ने चाहिँ मलाई पर्सनली फिल भयो है साथीहरू। हजुरलाई चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। हजुरले चाहिँ तपाईँलाई एकदम धेरै विरहका गीत होइन पुरा गालामा हात राखेर सुनाउ जस्तो लाग्ने होइन, सुन्दा सुन्दै निद्रा लाग्ने टाइपको गीतहरू कस्तो गाउनु हुँदो रहेछ होइन, एकदम धेरै मनपर्छ।
हजुर।
हजुरलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ? गायक गायिकामा चाहिँ हजुरलाई कुन चाहिँ मनपर्छ?
सुरुमा मैले बच्चामा मैले एकदमै बिमा कुमारी दुरा गीत सुन्थेँ पहिले सुरुमा। अब अहिले भनेको कलाकार त अस्मिता डल्लाकोटीले, उहाँले पनि राम्रो गाउनुहुन्छ।
हो,
मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड भन्ने त्यो गीत खुब सुन्थेँ मैले।
ओके ल ठिक छ होइन। सो मनपर्छ। अनि गायकमा चाहिँ कुन मनपर्छ हजुरले चाहिँ? गायकलाई एकदम धेरै मन पराउने गायक चाहिँ को हजुरको?
मलाई अहिले आएर त अस्मिता डल्लाकोटी नै मनपर्छ।
ए, गायक गायिका सबै त्यो भने कलाकारमध्ये उहाँ मनपर्छ हजुरलाई चाहिँ होइन।
हजुर हजुर हजुर।
सो पहिल्यैदेखिबाट सुनिरहेको। अनि अब अहिलेको गीतहरूमा थोरै जोड्न चाहेँ होइन, पहिलेको र
लक्ष्मी न्युपानेले पनि भने मलाई सबैले बान्की परेको भने एउटा तिजको गीत गाउनु भएको थियो नि,
अब त्यति धेरै याद थिएन। हो कि गाउनु भएको छ होला, एकदम धेरै मिठो, उहाँ पनि धेरै चर्चामा आएको र धेरै।
एउटा गाइदिउँ
ओके हस्, सुरु गर्नु, गाउनु न है यदि हजुरलाई त्यो कम्फर्टेबल छ भने।
एउटा। हे टिकिया लाएर बजारतिर झरेको, टिकिया लाएर बजारतिर झरेको, भने मलाई सबैले बान्की परेकी, भने मलाई सबैले बान्की परेकी। लाउन त मैले नि शिरफुल लाकी थिएँ, लाउन त मैले नि शिरफुल लाकी थिएँ, भनिदेऊ न सङ्गिनी साँच्चै म राम्री हो कि शिरको फुलले, भनिदेऊ न सङ्गिनी साँच्चै म राम्री हो कि शिरको फुलले। यो गीत राम्रो छ।
ओके, कस्तो मिठो स्वर होइन, सो मिठो स्वरमा गाउनुभयो, खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्न पाउनु नै म भाग्यमानी जस्तो लाग्यो, किनकि यति मिठो स्वर भएको मान्छेसँग यसरी जोडिन पाउनु होइन, यति धेरै मिठो गीत गाउन पाउनु पनि, सुन्न पाउनु पनि राम्रो कुरा हो जस्तो लाग्छ। अब गाउँघरमा अब यस्तो पाठ पूजाहरू हुन्छ, अनि त्यसमा होइन तैँले त राम्रो गाउँछेस्, तिमीले त राम्रो गाउँछौ, तपाईँले त राम्रो गाउनुहुन्छ होइन, गाउनुपर्छ भनेर कतिको भन्नुहुन्छ साथीभाइहरू पनि हुनुहुन्छ होला, छिमेकीहरूले कतिको प्रस्ताव राख्नुहुन्छ?
हजुर हजुर, भन्नुहुन्छ राम्रो गाउनुहुन्छ, हजुरको किन अवसर आएन भन्नुहुन्छ, तर अवसर आएन। एकपटक गएको पनि थिएँ मैले, त्यही कारणले अब हामीले पहिले नै अब बिहा भइगयो, बिहा भएर बच्चा बच्ची जन्मिहालेँ, त्यसपछि अब कसरी जाने अगाडि बढ्नै सकेन।
हो,
त्यही कारण मैले 15 वर्षमा
कति वर्षमा बिहे गर्नुभएको हजुरले? ए सानैमा बिहे गर्नु, पढ्दा पढ्दै बिहे गर्नुभएको हो?
हजुर
ए भागेर गर्नुभएको हो कि घरदेखि नै बिहे गरिदिनु भएको?
भागेर बिहे गरेँ।
लभ पारेरै बिहे गर्नुभयो है?
हजुर
ओके ठिक छ। अब त्यो 15 वर्षको उमेरमा होइन, अब बिहे गरेर आफ्नो घर परिवार सम्हाल्नु पनि चान्चुने कुरा चाहिँ होइन होइन। पहिले त अब अलिक सानै उमेरमा बिहे गर्ने चलन पनि थियो नि है, सो पढ्दा पढ्दै पनि बिहे गर्नुभएको रहेछ, त्यही भएर पनि अब आफूलाई के गर्ने कसरी गर्ने आइडिया चाहिँ भएन।
हजुर
तर अझैसम्म नि त्यो हुटिटी त छ नि त, केही हो
हजुर, गाउँधाम गाउँधाम भन्ने जस्तो लाग्यो, केही चान्स आए हुन्थ्यो, केही अवसर आए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
त्यही त, अब त्यो एक प्रकारको त्यो हुटुटी चाहना बोकेर हिँडिराख्नु भएको छ, त्यो चाहनालाई चाहिँ मार्नु चाहिँ भएन होइन।
हजुर
सो पुरा गर्नु चाहिँ पर्यो जसरी भए पनि, आफ्नो जस आफ्नो इच्छा भएपछि कहीँ न कहीँबाट साथ मिल्छ भने जस्तो हामी आशा छौँ गरौँ होइन, उहाँको यस्तो मिठो कलालाई चाहिँ सही स्थानमा सदुपयोग होस् भन्ने चाहिँ हाम्रो चाहना पनि हो। साथीहरू एउटा मिठो गीत सुनौँ है त।
एउटा गाउँ। कति बस्छौ अरब र मलाई हुन्थ्यो सुख, त्यो तिम्रो साथ पाए फर्क मुगलानी खोलेर सिस्नो त खान पुग्लानी, खलेर सिस्नो त खान पुग्लानी।
ओके, परदेशीको पीडाहरू एकदम धेरै गाउनुभयो।
हजुर, हाम्रा नेपाली, मेरो श्रीमान कुवेतमा हुनुहुन्छ, तर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै विदेशीका कारणले मलाई यस्तै यस्तै गाउन मन लाग्छ।
हजुरको श्रीमान कतातिर हुनुहुन्छ सोध्न मन लाग्यो। ए परदेशी हुनुहुन्छ हो। कस्तो त्यो मलाई परदेशीहरूको गीत अनि हुन्छ नि दसैँ तिहारको गीत सुन्दाखेरि कस्तो गुजबम्सै आउँछ क्या, किनकि सबै प्राय परदेशी हुनुहुन्छ, बाहिरतिर जानुभएको चाडपर्व आउँछ होइन, उहाँहरूको पीडा बेग्लै छ नि त।
हजुर हजुर हजुर।
त्यो टाइपको गीतहरू हजुरले पनि एकदम गाउनु हुँदो रहेछ, कस्तो मनै छुने क्या है। हजुरको श्रीमान चाहिँ कति भयो कुवेत गएको?
पुसको महिनामा जन्म, अहिले 7-8 महिना भयो।
ए भर्खर भर्खरै जानुभएको रहेछ। जस ठिक छ, कमाउनु पनि पर्यो। नेपालमा रोजगारी नहुँदाखेरि धेरै दाजुभाइहरू विदेशिनु भएको छ, सो त्यो भएको भएर पनि एकदम धेरै परदेशीका गीतहरू मिठो स्वरमा गाउनुहुन्छ, खुसी लाग्यो मलाई चाहिँ होइन। अहिलेको नयाँ गीतहरू कतिको सुन्ने गर्नुहुन्छ? अहिले आइरहेको हुन्छ नि त नयाँ नयाँ गीतहरू, त्योहरू कतिको सुन्नुहुन्छ हजुरले?
नयाँ गीत सुनिन्छ, सुन्न त त्यस्तो।
ए जस पुरानै मनपर्छ गाउनलाई चाहिँ है, किनकि अब आफूले पहिल्यैदेखि सुने आएको, आफूलाई दिमागले त्यो गीतहरू क्याच गरिरहेको भएर अब अलिकति डिफ्रेन्ट पनि छ नि है पहिलेको गीतहरू र अहिलेको गीतहरू, त्यो भएको भएर होइन पुराना गीत सङ्गीतहरू एकदम धेरै मन पर्नु पर्छ मलाई पनि।
हजुर, मलाई पुरानै राम्रो लाग्छ सुनिरहेको।
म एकदम धेरै सुन्ने पनि गर्छु, म पनि सुन्ने गाउन त त्यस्तै होइन, सुन्नेमा चाहिँ म पनि पर्छु भनौँ न।
हजुर
अनि कहिले काहीँ सोच्छु क्या, यस्तो मिठो स्वर अब क्लासहरू पनि नलिएको यस्तो स्वर हुँदा अब कतिजनाले कति प्र्याक्टिस आफ्नो स्वरलाई निखार्न कोसिस गर्दा गर्दै पनि क्लासहरू लिँदाखेरि सक्सेस हुँदैन।
हजुर
अटोमेटिक भगवान्ले दिएको स्वर भन्न मिल्छ हजुरलाई, किनकि केही नगरेको हो नि त होइन?
हजुर, त्यही नै केही मैले प्र्याक्टिस केही नगरेको। हजुर, खाना त्यस्तो बार्ने, पानी त्यस्तो चिसो नखाने कुरै छैन, चिसो फ्रिजमै राखेको पानी खाइन्छ त्यस्तो
हो नि, हो। त्यो अब किनकि स्वर मिठो गराउनको लागि यो खानु हुँदैन, त्यो खानु हुँदैन, बिहान बिहान यस्तो गर्नुपर्छ यस्तो गर्नु हामी सुनिरहेका हुन्छ नि, जुन जुन साथीहरू कलाकार हुनुहुन्छ त्यो पनि आफ्नो हिसाबले राम्रो होला, तर तपाईँको त त्यो अटोमेटिक निस्किएको स्वर आएको स्वर होइन।
त्यो केही छैन। हजुर हजुर
अनि त्यसपछि यो स्वरलाई चाहिँ स्थान चाहिँ पाओस्, हाम्रो चाहिँ अगाडिदेखि नै जोडिरहेको कुरा चाहिँ यो हो होइन। एकदम मिठो गीत सङ्गीतहरू तपाईँहरूलाई हामीले सुनाइरहेका छौँ, हाम्रो जानका परियारको आवाजबाट सुनिराख्नु भएको छ हजुरले। एकदम धेरै मिठो गीत गाइराख्नु भएको छ र धेरै गीत पनि गाइराख्नु भएको छ। फेरि एउटा गीत सुनौँ न है जानकाजी।
हजुर। झरेनाको पेदीमा हाम्रो भेट भएको, काफल टिपी रुमालमा सँगसँगै खाएको, झरना झर्यो झरर पहाडबाट हरर, झरना है झर्यो झरर, कान्छीको रुमाल फरर, ए है मायाको देशमा चरीको फेसमा उडेर आऊ कि सरर, उडेर आऊ कि सरर, उडेर आऊ कि सरर।
ओहो, यस्तो धेरै मिठो गीत आमामा, मलाई साँच्चै अनेस्टली होइन तपाईँलाई चाहिँ विष्णु माझीको जो अर्को रूप भन्दाखेरि फरक नपर्ला जस्तो स्वर कि त्यति हाई लेभलमा लग्नुहुन्छ नि त तपाईँले। विष्णु माझीको पनि त्यस्तै छ नि त, पुरा एकदमै धेरै नेपालको चर्चित पनि होइन, सबैले रुचाएको विष्णु माझी। सो त्यसको आसपासमा चाहिँ तपाईँ हुनुहुन्छ जस्तो लाग्यो कि, किनकि अवसर नपाएर मात्रै केही नसिकेर पनि यत्तिको स्वर हुनु भनेको चाहिँ चान्चुने चाहिँ होइन जस्तो लाग्छ होइन। सो त्यो भएको भएर एकदम धेरै मिठो गीत गाउनुभयो। हामी उहाँसँग पनि कुराकानी गरिरहेका छौँ र उहाँको गीत सङ्गीतहरू पनि हामीले सुनिरहेका छौँ। सो यसरी गीतहरू गाइरहँदाखेरि आफ्नो विगतदेखि लिएर होइन अहिलेका गीतहरू, पहिलेका गीतहरू, सबै गीत सङ्गीतहरू गाउनुहुन्छ र आफै शब्द पनि लेख्नुहुन्छ है हाम्रो जानकाजीले चाहिँ। अनि दोहोरी पनि गाउनुहुन्छ, लाइभ दोहोरीहरू पनि यदि अवसर पाउनुभयो भने सो गाउनुहुन्छ उहाँले चाहिँ। धेरै प्रतिभा चाहिँ रहेछ बुझ्दै जाँदाखेरि चाहिँ। यस्तो प्रतिभा भएको मान्छेले चाहिँ अवसर नपाउँदाखेरि अलिकति दुःख चाहिँ लागेको हो होइन, तर आशा छ पक्कै पनि अवसर पाउनुहुनेछ, उहाँले पनि आफ्नो गीत सङ्गीतलाई निरन्तरता अगाडि लग्नुहुनेछ भन्ने चाहिँ हाम्रो चाहना पनि छ र उहाँको सपना पनि पुरा हुनेछ, छिटै होस् पनि है, हामी यो चाहन्छौँ। सो जानकाजी, अब यसरी गीत गाइराख्नुहुन्छ तपाईँले चाहिँ, गाई गोठालो जाँदा होस् या मेलापा जाँदाखेरि होस् होइन, अनि साथीभाइले होइन गाना गा कस्तो मिठो स्वर हो भनेर कतिको भन्नुहुन्छ हजुरलाई चाहिँ होइन गाउनुपर्छ भनेर चाहिँ साथीभाइ जस्तो नजिकका साथीहरू हुनुहुन्छ होला तपाईँको पनि?
हजुर भन्नुहुन्छ। घाँस काट्नु जाँदा मैले यस्तै एक दुई शब्द गाउँदाखेरि गाउनुहोस् न तपाईँले, बरु हामी घाँस नकाटेर हजुरको गीत सुन्छौँ भन्छन्।
जस फाइदा भयो होइन गीत गाउनु थालेपछि होइन, बरु त्यस्तो मिठो स्वर छ भनेपछि काम हामी गरिदिन्छौँ, गाउने मात्रै गर भनेपछि होइन।
त्यो हो नि त त्यो।
सो कतिको मिठो स्वर छ होला जस्तो क्या है। सो तपाईँले चाहिँ अब एकचोटि झट्टै सुन्नुभयो भने त्यो गीतलाई गाउने प्र्याक्टिस गर्नुहुन्छ कि कसरी गाउनुहुन्छ अब? किनकि सुनिसकेपछि होइन मान्छेले गाउने हो होइन, कलाकारहरूको कोही गीत राम्रो गीत लागेकोलाई प्र्याक्टिस गरेर आफै होइन गुनगुनाउन थाल्नुहुन्छ कि सुनेपछि मात्रै जस्तो गाउनुहुन्छ, कस्तो गर्नुहुन्छ हजुरले?
पहिला पहिला मलाई धेरै एकदमै जब नयाँ गीत बजारमा आउँथ्यो त्यसपछि त्यो गीत एकदम कण्ठ नपारी नहुने, जस्तो कोदो रोप्दा लागेको पिरती यिनी यिनी गीत थियो नि पुरानो गीत, त्यो गीत तिनी गीत मैले दुई पटक सुन्दा बित्तिकै त्यो एउटा जस्तो सुरुको शब्द होस् या अन्तिमको शब्द होस् त्यसलाई कण्ठै पार्ने, त्यो गीत गाएरै सुनाउने त्यस्तो चाहना थियो मेरो।
हो हो
केही अवसर पाउँछु कि भन्ने जस्तो लाग्थ्यो पहिले। अब त अवसर पाइने रहेनछ, अब गाएर त्यसको कण्ठ पारेर पनि के गर्नु रहेछ र, ठिक छ बरु आफ्नै काम गरौँ भन्ने जस्तो लाग्छ। अब त्यस्तो पहिले जस्तो एकदम निरन्तर सुनेर मैले यसलाई कण्ठै पार्छु भन्ने अचालबाली लाग्दैन, किनकि मेरो अवसर आएन, मैले यस्तो राम्रो स्वर भएर मैले गाउन सकेन भन्ने जस्तो लाग्छ नि, त्यही भएर गाइनँ।
ए हो हो
नत्र नि यस्तो बर्खे दाना सँगसँगै गढेको बिर्सी मेरो पक्ष
सुनाउनुहुन्छ यो गीत?
हुन्छ।
पहिले कण्ठ पारेको, अहिले चाहिँ कति आउँछ जति आउँछ त्यो गीत चाहिँ सुनाउनुहोस् न।
हस्। बर्खे धान सँगसँगै गोडेको बिर्स्यौ तोरी फुल्ने बेलामा, सँगसँगै गोडेको बिर्स्यौ मेरो पछ्यौरी ओढेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ओके, माया पिरतीका होइन, यस्तो छुट्नु त परेन है हजुरको चाहिँ, यसो लपारेर बिहे गरिहाल्नु भयो।
नै त्यस्तो होइन। हजुर।
ओके, ठिक छ। अब हामी चाहिँ अन्तिम अन्तिममा पनि छौँ, तपाईँको धेरै गीतहरू पनि सुन्यौँ होइन। अब केही गीत म गाउँछु, यो गीत गाउनु पर्ला भनेर सोचेर केही आउनु भएको थियो भने चाहिँ एउटा गीत सुनौँ, अनि त्यसपछि हामी अन्त्य गरौँला है।
हजुर। अब कुनै ठाउँ छ र चोखो, ठाउँ छ र हो चोखो, हो अछुत भन्ने मायाको ज्यान भोको, रुमाल धोको छु उयो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ओके, एकदमै धेरै मिठो गीत होइन, यो गीत एकदम सुनेको गीत पनि हो, मैले पनि धेरै सुनेको गीत हो।
हजुर।
खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा, तपाईँको मिठो स्वरमा गीतहरू सुन्न पाउँदा होइन।
हजुर।
सो हामीले सुनिसकेका छौँ, तपाईँले पनि पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने हामीलाई चाहिँ विश्वास छ साथीहरू।
हजुर।
अब हामीसँग चाहिँ जानका परियार हुनुहुन्छ, रामपुरको साथी, एकदम धेरै मिठो स्वरको धनी मान्छे। सो धेरै मिठो गीत गाउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनुभयो, यसरी कुराकानी भयो, खुसी लाग्यो।
हजुर।
आगामी दिनमा हामीले पक्कै पनि हजुरलाई सम्झिने नै छौँ है।
हवस्।
यस्तो मिठो स्वर छ। यदि कोही साथी हुनुहुन्छ उहाँलाई चाहिँ गीत सङ्गीत एकदम धेरै एल्बम नै निकाल्ने छ, यस्तो मिठो कस्तो कस्तो स्वर भएकोहरूले त गाइराख्नु भएको छ भने यस्तो मिठो स्वर भएको मान्छेहरू ओझेलमा पर्नु चाहिँ त्यति राम्रो होइन साथीहरू। सो यदि कोही सम्बन्धित ठाउँमा हुनुहुन्छ, यदि पुऱ्याउन सक्नुहुन्छ भने सपोर्ट पनि गरिदिनु होला उहाँलाई भन्न चाहन्छु। हाम्रो जानका परियार रामपुरको साथी हुनुहुन्छ, यस्तो मिठो स्वरलाई सबैले साथ गरौँ, दिउँ, माया गरौँ भन्न चाहन्छु। अहिले तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी अन्त्य गर्छौँ। हस्, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथी। सबैजना साथीले सेयर गरेर चाहिँ सपोर्ट गर्नु होला। हाम्रो जानका परियारको मिठो स्वरको मान्छे एल्बम निकालेको हामीले देख्न चाहन्छ। सो त्यो भएको भएर सम्बन्धित ठाउँमा चाहिँ पुऱ्याइदिनु होला भन्न चाहन्छु। हस्, हजुरलाई पनि धन्यवाद जानकाजी। हस्, अहिले चाहिँ बिदा हुन्छु।
हवस्।
हस्, नमस्कार।
हस् त।